गाउँघरमा दशैंको समयमा कुराउनी पकाउने चलन हुन्छ र विशेष गरेर के हो त भन्दाखेरि जब घरमा छोराको नातिको बिहे हुन्छ त्यसपछि गाउँमा दुध उठाउने, त्यसपछि हामीले जहाँ जहाँ दुध दिएका थियौँ त्यहीँ त्यहीँ फेरि उठाउने, अनि त्यसपछि कुराउनी पकाउने चलन हुन्छ। र त्यही अनुसार आज हाम्रो यहाँ समाजसेवी विष्णु बुवाको नातिको रमेश कुमार ढकालको बिहे भएको थियो यो अघिल्लो साल। त्यसपछि अब दशैंमा चाहिँ हामीले दुध उठाएर कुराउनी पकाउँदैछौँ। र त्यो कुराउनी के कसरी पकाउनु पर्छ, खास कुराउनी कस्तो राम्रो हुन्छ, के हुन्छ भन्ने कुराहरू आज हामीले हाम्रो बुवाबाट केही यहाँ जानकारी पनि चाहिँ लिँदैछौँ। बुवा नमस्कार।
नमस्कार।
यो आज हजुरले कुराउनी पकाउँदै हुनुहुँदो रहेछ होइन बुवा? र यो कुराउनीको विषयमा थोरै जानकारी केही दिनुहोस् त पहिला।
यो कुराउनीको विषयमा पहिले हाम्रा बाजे बराजुहरूले यसरी बिहा भएपछि दशैंमा कोसेली लानुपर्छ, कुराउनी पकाएर लगेर अब माइतीहरूलाई खुवाउनुपर्छ भन्ने चलन रहेछ।
हजुर।
अहिले अब यो जमाना आउँदा पनि यो परम्परा अलिअलि गाममा अझै पनि चलिराखेकै छ। त्यही भएर हामीले पनि अब गरिराखेको, बाबुबाजेले गरेको भन्दा यो पकाएर अब नातिका ससुराली घर कोसेली लिएर गएर सम्मान दिने भन्ने कुराले यसलाई हामीले बनाइएको छ। यो चाहिँ परम्परा अनुसारै हो। अब भोलि भोलि त अब भैँसी पाल्न नसक्दा कसैले दुध नदिँदा त नपकाउलान्, अहिलेसम्म चलन छ।
अहिलेसम्मको यो चलन चाहिँ हामीले देखियो, के भनेको एउटा सम्मानको लागि र अर्को चाहिँ अब दशैंमा एउटा मिठो पनि उ गर्नुपर्छ। अब गाउँघरमा अब सबैको घर भैँसी पाल्ने पहिलाको जमानामा दुधहरू हुने होइन, अब अहिलेको जस्तो अब नयाँ फलफुल यताउतिको जमाना पनि थिएन।
होइन, पहिलाभन्दा अहिले धेरै राम्रो माने मैले, किनभने पहिला यो पञ्चौल गाविसभरि डुलेर एकन डाडु यसरी डाडुले तुरु तुरु तुर्काउँदा आधा डाडु पानी आधा डाडु दुधहरू दिँदो रहेछन्।
यत्रो गाह्रो हुन्थ्यो पहिला।
त्यो गाह्रो हुन्थ्यो, एउटा ताउलो दुई ताउला दुध पनि उठ्थ्यो, तर दिनभरि लाएर पकाउँदा कुराउनी बस्दैन थियो। अहिले एउटा ताउलो दुध बनाइयो भने 5-6 पाथी कुराउनी बस्दो रहेछ। अहिले खाटी दिन्छन्, अहिले खाटी दिन्छन्।
अहिले खाँटी दुधको
कोही कोही बदमास त छन्, तर चाहिँ दुध खाटी दिँदा अहिले धेरै बेर पकाउन नलाउने, धेरै गरेर डुल्न पनि नपर्ने त्यस्तो चाहिँ।
मेन भनेको यो दुध दिने मान्छेले पाप नगरिकन बरु थोरै दियोस्, धेरै नदियोस्, खाते दियोस्।
होइन, दिन त अब कोही कोहीले अब दिएकाले पनि जाल हेर्छन्, नत्र भने खत्तै दिने खत्तै लिने चलन गर्दाखेरि हाम्रो यो के अरे 38-39 घरभन्दा म गइनँ, त्यति घरमा पनि ती अहिले गन्दा ती 30 घरमा नि लगभग 8-9 घरमा दुहुनु छैन, कोही कोही घर बिहा छ। त्यति घटाएर ल्याउँदा पनि हाम्रो अब 5-6 पाथी कुराउनी भएछ।
बस्यो है।
कुराउनीको पाथी भनेको
बिरुवा आयो भने चावडा लाने है आमा।
चार माना अन्न जानीलाई एक पाथी भनिन्छ। त्यही किसिमले 5-6 पाथी कुराउनी बस्दो रहेछ।
ए
खाटी दुध दिने हो भने धेरै घर समेटेर दुनियाँ जार डुल्न पर्ने पनि मैले मानिनँ।
मान्दैन हो। अब भनेपछि खाते दुध भयो भने त धेरै
खाटी दुध भयो भने धेरै नचाहिने, मान्छेसँग सक्षम भएर दियो भने धेरै घर पनि नचाहिने होइन, गाउँभरि डुल्न राडो पनि अरू नपर्ने।
नचाहिने।
त्यसो हुँदाखेरि यो छोटरी घर एउटा एरिया बनाएर म त यहाँबाट यतापट्टितिर 7 घर गएको, यतापट्टितिर बिरुवालीका 4 घर, अनि त्यहाँ ती उसका क्या बाटेकी विष्णु कहाँ अर्का कहाँ रहन्छ, त्यति 3 घर बाटे, त्यो 4 घर, यो चौतारी नारायणको हालेर पकाएको। अहिले अस्ति यो टोला ल्याएको 3-4 गाउरी दुध भयो त, अब 5-6 पाथी कुरा पनि भयो, अड्का ल्याएको थिएँ। अब 5-6 महिना त खायो त्यो दिन नि, त्यसै गर्दा नि अब निर्वाह भयो।
भयो,
दुनियाँ किन डुल्नु पऱ्यो होइन।
परेन।
त्यसो हुँदा मैले
अहिलेसम्म हजुरले यो दुध छ नि, यो कति दिनुभयो मान्छेहरूलाई अहिलेसम्म यसो रेकर्ड क्या हजुरको सम्झना कति जति दिनुभयो होला?
दिने कुरो त मैले त पहिला त हाम्रो टोली बनाएर उता कोखे दियो, काफलटा दियो, त यता अर्गाउँ पूर्णगाममा दियो, तिउसुनार कहाँ दियो, भुसालेर कहाँ दियो, यहाँबाट 6 र माथिसम्म दियो होइन। 6 नम्बरबाट पुरै पुरै बाँडिन्थ्यो।
ए
अनि फेरि पछि दुध बन्द गरे, हामीले उठाउने बेला त उठाउनु पाइएन, हाम्रा दुध उठाएको त अहिले हो, छोराहरूका पाला बन्द अरे।
अनि अहिले उठाउँदाखेरि पनि म अब यसरी धेरै छिर लिएर जान हुँदो रहेछ भनेर म धेरै ठाउँ गइनँ। धेरै ठाउँ नजाँदा नि हामीलाई निर्वाह हुँदो रहेछ। यो गामभरि डुल्ने काम गतिलो रहन्छ क्या।
हुँदो रहेछ। भनेपछि ठिक्क आफ्नो एउटा टोलमा च्याट्टा उठाउने।
एउटा टोल बनाउने, त्यो टोल सक्षम बनाउने। अहिले पनि कसैले कैफियत अरे भए तिनलाई अझै सध्ने होइन, राम्रो भएन यसरी दिन हुँदैन भन्ने कुरो बनाएर गर्ने भने
त्यो मान्छेको मस्तिष्कमा चाहिँ एकदम दुध खाटिदिनुपर्छ,
40 घरभन्दा माथि यो राडो कसैले नहरे हुन्छ।
नअरे हुन्छ। त्यति उठाएपछि पुग्दो रहेछ होइन।
सस्तै हुन्छ।
पछि पछि यो चलन रहला कि नरहला बुवा, अब हाम्रा नातिहरूका पालामा?
पछि पछि त अब चलन रहन्छ के रे। अन्तिममा त अब देशको विकास भयो, राम्रै भयो, राम्रै सरकार भयो, सबै गाउँतिर गाउँ फर्के आयो भने यो चलन हराउँदैन के रे।
तर यो दुध उठाउनु
अब यसरी नै मान्छे विस्थापित हुँदै जाने, बाँदरले हटाउने, तस्कर लाउने भयो भने खेती लाउने नभएपछि अब मान्छेले वस्तु पनि पाल्दैन, काम पनि गर्दैन। यस्तै यही अहिलेको जस्तै हो भने धेरै यहाँ मान्छेले यो किसानी गर्ला भने जस्तो मैले मानेको छैन।
एकदम एकदमै। एकपटक म त्यहाँ कुराउनी पकाएको देखाउँछु है।
अब
आज अलिकति थोरै हो बुवा,
अलिकति थोरै भन्दा पनि धेरै नै थोरै हो, जम्मा 4 घरको।
ए आजको आज कहाँ कहाँ उठाउनु भएको र?
आज बिरबालीका 3 घर, अनि बाटेको 1 घर, अनि यहाँ चौतारे नारायणको त्यति हो।
ए
दिनै पर्छ, त्यसो भएर ल्याम भयो भनेर ल्याएको हो, नत्र हामीलाई निर्वाह भएको थियो क्या।
नल्यायो भने फेरि हुँदैन है। हो ठिकै छ। अब यो के भने अब कुराउनी पकाउँदा कसरी पकाउँदा राम्रो हुन्छ त्यो जानकारी थोरै दिनु पर्यो।
यो कुराउनी पकाउँदा अब यसलाई केही मिसाउनु हुँदैन, यसलाई चिनीसम्म राख्न मिल्छ।
हजुर।
अरू यो पिठो हाल्ने कसैले खट्टे बुटेर हाल्थे, कसैले बिस्कुट हाल्थे, पहिला पहिला अलिक फोहोरी बनाउँथे, त्यसरी पकाउने होइन।
हाल्न
यसरी नै खाटी ल्याएर बसालिएको छ, जति बस्छ।
त्यो धेरै बनाउनेको कारण के हो पहिला खास किन त्यसो
धेरै बनाउनेको कारण त त्यही हो, पिठो हाल्ने, केरा हाल्ने, बिस्कुट हाल्ने
भनेको धेरै बनाएर फाइदा के हुन्थ्यो?
फाइदा त के हुने हो, अब बाँड्न पाउँथे, जताततै दिन पाउँथे, धेरै लान पाउँथे, लहर नि खासै पैसा दिने त होइन नि, यसो अलिअलि दिन्थे।
त्यो धेरै लएपछि धेरै पैसा दिने हुन्थ्यो।
बुढाहरूले धेरै लाने भन्ने कुरो अब उता कुराउनीकै भारी बनाउने, अहिले फलफुल छ, उति बेला फलफुल केही हुँदैन त, त्यही कुराउनीकै भारी लाने रोटी।
त्यही कुराउनीकै भारी पुरै पुऱ्याउनु पऱ्यो। दाजुभाइ धेरै हुन्थे, अब कमसेकम एक कचौरा पुगोस् भन्ने उनीहरूको पनि मनसाय भयो।
दाजु एकन कटौरा अनि बाँडेर खाने चलन थियो के अरे, 12-13 घर पनि हुन्थे। त्यसो भएर धेरै बनाएर लानुपर्छ भन्थे। अहिले त्यस्तो छैन।
छैन।
त्यसो भएर अहिले मिठो लाने, थोरै लाने, यो धेरै खाएर हुने कुरो नि होइन। धेरै पक्लाएको खायो भने यसैले ग्यास्ट्रिक बनाउँछ। त्यसो भएर यो बेला बेलाको
यसलाई कसरी पकाउँदाखेरि यो राम्रो कुराउनी बस्छ बुवा?
यसलाई त अब हेरी यसरी राम्रोसँग कोर्ने, नडडाउने होइन, ताउलामा डढ्न नदिने, अब आगा खपेर पकाएर यसलाई कति नडडी चलाउने पकाउनेहरू भने राम्रो बस्छ।
यसलाई चाहिँ त्यसरी मजाले चलाइराख्नु पऱ्यो। अनि आगो कतिको लाउनु पर्छ?
आगो अब यो पाक्ने बेला अलि मधुरो, पहिला अलि चर्को, अनि अब यो सुक्ने बेला मधुरो मधुरो आगाले सुकाउनु पर्छ, नत्र डढ्छ।
ए
अब यो कुराउनी बन्ने बेला यो दुध चाहिँ पातलोबाट बाक्लो हुने बेलामा तल गएर छोक्रा बसेर ताउलो डढ्ने काम हुन्छ। कुराउनी बाक्लिएपछि घिउ पर्छ, ताउलो त्यति डढ्दैन।
ए
यो मोहीको छोक्रो आयो भने ताउला नि
ए त्यो छोक्रो छन्जेलसम्म
अलि दुःख हुन्छ पकाउनु।
त्यसलाई चाहिँ उ गर्नु पऱ्यो। भनेपछि अब त्यो त्यसमा चाहिँ घिउ निस्किन थालेपछि अनि त्यसमा डर हुँदैन त्यति।
यसमा फत्कन थालेपछि घिउ पर्छ, घिउ परेपछि अलिअलि चलाइदिएपछि भइहाल्यो। त्यति बेला फेरि चलाउन राम्रै चलाउनु पर्छ।
तरिकाले चलाउनु पऱ्यो।
अब अस्ति ठुला ताउलाको के अरे 6 पासी चामल पाक्नेमा 12 पासी दुध हुन्छ। त्यो 12 पासी दुध पकाउन भन्दा यो थोरै दुध पकाउनु एउटै जस्तो हुन्छ क्या, थोरै ढिलो सुक्छ, धेरै ठुला ताउलाको फेरि झ्याम्मै सुक्छ।
ए ए भनेपछि अब यो कुन भाँडामा पकाउँदा ठिक हुन्छ बुवा?
अस्ति एकैछिन पकाएको।
कस्तो भाँडामा?
यो त उयो तामाकै भाँडा पकाउने।
तामाको भाँडामा।
कता हो है, यहाँ कुँडो पकाउने भएर बा कता?
अनि कता हो बाबुहरू घाँस काट्ने? गुड गुड, ल ए कान्छा ल है, आइहाल है, बाँदर आउँछ फेरि।
ओ ए बाँदरले त हामीलाई रुवा हो, यहाँका कोही मान्छे निस्कँदा।
अनि अब यो तामाको भाँडामा पकाउँदा मिठो हुने भयो होइन बुवा?
राम्रो हुन्छ, अरू भाँडामा कालो हुन्छ।
चिनी हाल्नु त भएको छैन कि।
अब यसमा चिनी नहाले कस्तो हुन्छ बुवा? चिनी हाल्नै पर्ने हो कि
चिनी त मिठो बनाउन हाल्ने हो, नहाले झन् राम्रो हुन्छ,
नहालेको स्वास्थ्यका लागि त धेरै राम्रो।
धेरै राम्रो।
थोरै हाल्ने होला नि यसो गुलियो पनि चाहिँ बनाउनुलाई।
थोरै हालेपछि खासै बढ्छ भनेर हाल्ने त होइन, मिठाको लागि मात्रै हाल्ने, बढ्न बढ्दैन।
ए बन्नको लागि, बन्नको लागि चाहिँ होइन, अब ठिक्कै त्यति यसो गुलियो गुलियो बनाउनुलाई।
चिनी जति हाल्यो त्यति हो।
धेरै चिनी हाल्यो नि फेरि त्यो कति मिठो हुन्न होइन।
धेरै चिनी त राम्रो होइन।
धेरै चिनी हाल्न चाहिँ भएन। अहिले यो साल अब चाहिँ आफ्नो नातिको कुराउनी पकाउँदा कस्तो अनुभव भयो त हजुरलाई?
राम्रो भयो।
अब यो कुराउनी लिएर हजुर जानुहुन्छ कि को जाने यो छोड्न?
म जान्न, म त जान्न, उनी जान्नन् नि।
ए
अब हाम्रो यो कुराउनी अब दसैँका दिन यता भोलि पोखरातिर लाने, अनि पोखराबाट सिधै गाडीमा आउरीखर्क जाने।
अँ अँ अँ
यता अब दुई घर यतै पोखरातिरै छन् के अरे, बुढाबुढी भएको छन्, बुढाबुढीलाई पनि भेट्ने, यतातिर पनि जाने भनेर भोलि लिएर जाँदैछन्।
अँ ए त्यो भयो। अब अन्तिममा के छ भने कति दुधको कति कुराउनी बस्दो रहेछ खाटी हुने नि पहाडीको, यो चाहिँ पहाडका भैँसीहरूको, गाईको त कमै हुन्छ, भैँसीको हकमा
भैँसीको हकमा अस्ति 12 पाथी दुधको 6 पाथी बस्यो।
12 पाथी दुधको 6 पाथी आधी बसो।
आधी बस्यो। आधी भन्नाले के हुन्छ भने त्यो भर्ने पाथीले भरेर कुराउनीको पाथी गनिँदैन। 4 माना अन्न जानेलाई एक पाथी कुराउनी भन्ने चलन हुन्छ क्या।
ए हामीले 8 माना हाल्यौँ त के अरे होइन पाथीमा, त्यो होइन।
त्यस्तो 8 माना हुँदैन। त्यो 8 मानाको त 2 पाथी 20 माना गनिन्छ कुराउनी।
त्यसरी गनिन्छ फेरि भनेपछि 4 माना कुराउनी बस्यो भने एक पाथी भनिन्छ।
एक पाथी हो।
ए त्यस्तो
अब यो पाथी बस्यो भने 2 पाथी भयो, 2 पाथी बस्यो भने 4 पाथी भयो होइन, 3 पाथी बस्यो भने कुराउनी 6 पाथी भयो।
अँ अँ 6 पाथी भयो क्या।
त्यस्तो हो।
भनेपछि त कुराउनी अब यसमा चाहिँ कति समय लाग्छ बुवा यो एक ताउलो कुराउनी पकाउन?
एक ताउलो कुराउनी पकाउन अस्ति 5 घन्टामा पाएको थियो के अरे 12 पाथी कुराउनी, 12 पाथी दुध बान यही ताउला एक ताउलो यता मैले घटाइराखेको थिएँ, उता त ठुला 6 पाथी पाक्ने ताउला उता घटाएको थिएँ।
कतिवटा बान थिए? अँ अँ
अनि घटाएर यस्तै बाक्लो बसेर ऊ पनि घटेपछि ल एकै ठाउँ मिसाएर
ए अँ त्यसो गरेपछि एकैचोटि भयो।
एकैचोटि भयो, त्यसरी पकाएको।
ए दुई तिनतिर घटाउने पानी, अँ बाफ फाल्ने,
दुवैतिर घटाइयो। एउटा ताउला अटा भए त्यसमा मात्रै हुन्थ्यो कि अटेन के।
अँ हटेन।
पहिला दिन मैले ज्योतिनाथ कान्छाले गाईको दुध पठाएको थियो 3 लिटर, अनि घर दुध हालेर पकाएँ।
अँ
पकाएको लगभग 4 महिना कुराउनी भएको थियो। गाईको नि बस्दो रहेछ क्या मजाले।
ए हो, पहाडको गाईको त्यस्तो हुँदो रहेछ होइन त।
अनि अर्का दिन अब जताततै मान्छे छिरा लिएर उठाउनु झ्याउ हुन्छ भनेर मैले 6 गते दिन यतापट्टितिरबाट छ घर ल्याएको थिएँ। दुईवटा घरको एक मनभन्दा थिएन, बकेर्न रहेछन्। 4वटा घरको ल्याउँदाखेरि त्यो दिन लगभग यहाँ घरको नि हालेको यो पाथी कुराउनी त्यो एउटा कुकरको भात पकाउने कुकरको एक कुकरै बस्यो त्यो दिनको। अनि अस्तिको सबैले 5 पाथी छ भनेका थिए, त्यसो गर्दा 6 पाथी कुराउनी पहिल्यै बस्यो। अब आजको त यो त निधार आँटीको लागि यति होला, त्यही हो।
हो त्यो त नि ठिक छ नि।
आजको धेरै बस्दैन। यो लैनाको दुध हो।
राम्रो अँ
दुध चाहिँ कुराउनी पकाउनलाई थोरै भए पनि बकेर्नाको डल्ला चाहिँ बस्छ क्या।
बस्दो रहेछ। अब कति बेरसम्ममा कुराउनी बन्ला?
अनि भुइँ यो त बनिहाल्छ अब।
आधी घन्टा?
आधी घन्टाभित्रमा बन्छ। अब दाउरा ठेल्ने हो।
भनेपछि त्यो कुराउनी कस्तो अवस्थामा निकाल्न पर्छ अहिले त्यो कुराउनी पनि देखाउँला होइन, ठ्याक्क भएपछि।
ल
दाउरा थप्नु पर्छ बा,
दाउरा सकियो, थप्नु पऱ्यो।
अलिअलि दाउरा थपिएपछि
यसै कोही राखेर झन् चाँडो हुने।
अँ त्यहाँपछि तिनजना नि त फेरि। दाउरा
यो दुध त बाक्लिँदै बाक्लिएन, किन मऱ्यो? त यत्रो तिन भागको एक भागै दुध घटो, बाक्लो छैन क्या अझै।
खै कतिको खोटी भयो सर र माथि ल्याउनु त। अँ त्यति हुँदाखेरि पनि होइन, खै एक गाडो अझै माथि सल्ल ल्याउनु त, म यहाँ खिचेको छु हेर्न पऱ्यो कस्तो भयो। यो बाक्लो दुध खान नि मिठो हुन्छ के अरे होइन बा?
ए यो त के
आज अब यो पाकेपछि कुराउनी खान्छ त हामीले।
खाइन्छ नि, यो पाके त खाइहाल्ने हो नि, खाना बनाएको क्या नि र।
ए ल, अब फेरि यस्तो नि होला है, अब मैले फेरि यहाँ इन्टरनेटमा हाल्छु के अरे भिडियो, हजुर कहाँ कुराउनी पाएको भनेपछि फेरि मान्छेलाई फेरि आउलान् खान, फेरि कुराउनी नसकिएला क्या नि।
अस्ति जाँदा त्यो भिडियो पठाएको थाहा पाइरहने।
अस्ति नै हाल्नुभएको थियो नि त। अब अहिलेसम्म कतिको भइसक्यो बा अब कुराउनी यसो हेरौँ त होइन,
पुऱ्याउने त भएकै छैन।
अलि अलि पुग्यो होइन होइन, डढ्न लाग्यो बा।
डढ्न लाग्यो अब।
ए
दाउरा नहालेर त झन् पाउँदै पाउँदैन। दाउरा हाल्ने हो, चाँडो सुकाइदिएपछि
दाइलाई धुवा भयो होइन?
भएको छैन।
त्यो दाइ उता धुवातिर जानुभएको नि दाइ नि एकचोटि यता देखिनु पऱ्यो आजको उसमा एपिसोडमा।
ल हेरी
यो चाहिँ कुराउनी पकाउने कुरो कस्तो मान्नुभयो?
कुराउनी पकाउने कुरो अब यो पहिल्यैदेखि गाउँतिर चलेको चलन भयो।
त्यो मोबाइल यसो गर्नु पऱ्यो।
अब यो चाहिँ विशेष गरेर विवाह भएको घरमा विवाहको एक वर्षभित्र दसैँमा, जस्तै अब भोलिबाट विवाह, अब दसैँपछि विवाह भएको छ भने आउँदो दसैँमा फेरि यो दसैँ गइसकेपछि विवाह भएका मानिसहरूले आउँदो दसैँमा र पोहोरको दसैँभन्दा यता विवाह भएकाले अहिलेको दसैँमा दुध उठाउने, कुराउनी पकाउने र त्यो दुलैको घरमा, माइतको घरमा बुझाउने चलन हुन्छ हाम्रोतिर है।
कोसेली हो।
फेरि सबैतिर यही हुन्छ भन्ने होइन, फेरि अब यो हाम्रोतिर यो नियम छ। त्यसो भएको हुनाले यो सबैको घरबाट फेरि पहिला पनि दिएर मात्रै आउने हो, फेरि त्यसै चाहिँ कसैले ल्याएर दिने होइन। पहिला सबैलाई परेको ठाउँमा दिएको हुनाले उही पैँचो जस्तो क्या, पहिला दिएको अहिले दिएको भन्नु, ल्याएको भन्नु मात्र है।
पैँचो हो यो।
फेरि पहिला बाँडेको त्यो हो।
एउटा कोसेली बनाउने तरिका हो क्या यो।
अब यो दुधलाई चाहिँ अब सुकाएर होइन धेरै बेर लाउँछ यसलाई पकाउन। अब यो चाहिँ अब फ्याट पनि हुन्छ। अब यसलाई दुधमा अलिकति केही अब दुधमा पनि अब बाष्पीकरण बनाएर यसलाई चाहिँ खुवाउनु पर्ने हुन्छ आगोले। त्यसो भएर केही समय लाग्छ। र पकाइसकेपछि चाहिँ एकदम मिठो हुन्छ। यसरी गाउँघरतिर कुराउनी पकाउने चलन छ। र यसलाई अब केही समय लाग्छ यो दुध अब यसलाई घटाउँदै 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 ल्याएर अन्त फेरि हामीले अब कुराउनी बनेको पनि देखाउँछ क्या।
हुन्छ
चर्को भयो क्या,
डढिहाल्छ बा, आगो अलिक त दन्किएको क्या, त्यही भएर हो कि।
बेसै डढ्छ।
ए जमेछ नि त है, जमिरहेछ नि त।
पकाउनु म त जसै
यस्तो भएको त देख्नुभयो।
डढ्यो भने त यहाँ त गइहाल्यो क्या।
ल ल आगो मार रन्केको थियो क्या,
आगो त रन्काउनै पर्छ यति डढे घट्छ घट्छ नत्र।
तर अलिक कुरिराख्नु गाह्रो छ कि। त्यो पनियो छ नि, त्यो सम्मु पनियो भएको हुने भने त्यो प्लेन पनियोले त्यसले कोर्थ्यो क्या अलिक सजिलो। यो नि दाबिला जस्तो त होला नि।
यो नि धार भयो,
कोरी चाहिँ धार छ।
ए
गर्नु परेको।
अँ बिस्तारै रिजल्ट आइसकेछ। अब आइसकेछ होइन बा रिजल्ट त, अब आइसकेछ है, अब फतफत भइसक्यो।
अब आइसक्यो।
ल हेर्नुहोस् साथीहरू, अब कुराउनी चाहिँ यसरी हो पकाउने। ल हेर्नुहोस्, अब यसरी हो नि त, यो रेडी भइसक्यो नि त। देख्नुभयो नि? ल हेर्नु कस्तो फतफत गर्छ ल हेर्नु त नजिकबाट। त्यो आडा पिरो धुवा आउने कि होइन बा, घरिघरि त कसरी सक्ने। ओहो
यसैको धुवाँ आउँछ क्या अब।
एकदमै बल्ल छक्कै देखियो के रे बा, अब देखियो है दाइ कुराउनी, अब देखियो है।
अब त
ल हेर्नुहोस्, अब यस्तो मिठो कुराउनी निस्किन्छ। ल हेर्नुहोस्, कुराउनी साह्रै चाहिँ मिठो कुराउनी देखिन थाल्यो।
वास्तवै पुऱ्याउने भनेको यो हो चिनिया।
ल अब यो भयो। अब बालाई मैले यो लिनु बा, के कति हो ट्याक्क तपाईँले मिलाएर राख्नु, कति राख्नुपर्छ। अब त हल्का पग्लेसी भइहाल्यो। पहिले चिनी हाले डढ्छ होइन बा?
फाप्छ।
ए भनेपछि ठ्याक्क त्यो कुराउनी हुने भने त
फापेर छोक्रै छोक्रा पर पाउन लाग्यो।
बल्ल हाल्नु। अब हामीले चिनी नहालिकन स्वास्थ्यको लागि त अझ चिनी नहालिकन पनि खान सक्छौँ। फेरि अलिकति चिनी हालिदिएपछि गुलियो हुने, पछिसम्म नबिग्रने।
यो गुलियाका रसले हाल्ने हो,
त्यो गुलियाका रसले हो,
मिठो त त्यत्तिकै नै हुन्छ।
मिठो त त्यत्तिकै नै हुन्छ।
त्यति एक पाउ चिनी हाल्न पर्ने रहेछ होइन एक पाथी कुराउनीमा।
मिठो खाना क्या।
मैले बोरा दुई।
अब लगभग बुवाले तयार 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 गरिसक्नुहुन्छ। आगो चाहिन्छ र बुवा?
आगो चाहिन्छ।
आगो कति बलेको छैन क्या तल, त्यही भएर
पाकिरहेको छ नि
पाक्नु त पाकिसक्यो, तल छ आगो अलिअलि छ होइन।
डर
त्यो फाइनलमा एकदम रमाइलो हुँदो रहेछ क्या। अघि हामी गफरियो, अहिले चाहिँ साँच्चै कुराउनी पकाएकै देख्न पाइयो नि त,
अहिले त छर्ला नि
जहाँसुकै देख्छन् अब।
यतिको तर्न पर्छ डर छ क्या।
हैरान रहेछ क्या कुराउनी,
यो भन्नु मात्रै हो,
सधैँ पकाउँदा के सकिँदो बा,
घट्ट दुई दिन पकाउने पनि तल बसिन्छ, तर यो थोरै पकाउनु झ्याउ हुन्छ क्या।
थला सकिन्छ। ए अलिक धेरै सजिलो हुन्छ बा,
अस्ति सजिलो भयो त, आज असिलो भयो थोरै हुनाले।
आज थोरै हुनाले अलिक गाह्रो भयो। र यता आमाले नौनी पनि फेरि तताउँदै हुनुहुन्छ, नौनी घिउ यता कुराउनी यता नौनी होइन। यो गाउँघरको एकदम अर्ग्यानिक तरिका भनेको। यस्तै भैँसीको दुध हो है साथीहरू, यो कुराउनी के को भन्दाखेरि यस्तै भैँसीको दुध हो। ल बुवा, आज हजुरले धेरै सङ्घर्ष गरेर होइन दुध उठाएर ल्याएर यत्रो आगोमा चाहिँ पिल्सिएर घोटेर चाहिँ कुराउनी बनाउनु भयो होइन, हामीलाई खुवाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ हजुरलाई नि, यस्तो मजाले पकाउनु भयो।
ल
अब कति बेर लाग्ला?
पाएको
साथमा म पनि देखिँदैछु यहाँ। अब को को मिलेर कुराउनी पकाइयो भन्दा अब बुवा म चाहिँ आज यता खासै सहयोग केही पनि गरेको छैन, अलिअलि चिनी सिनी ल्याउने भाँडा ल्याउने त्यति हो। र यसरी चाहिँ आज हामी दाजुभाइ बुवा बाउछोरा भएर कुराउनी पकाउँदैछौँ। एकदम मजा आएको छ। सबैले भिडियोलाई सेयर पनि गर्नुहोला, कमेन्ट लाइक गर्नुहोला। एकदम यस्तो अर्ग्यानिक भिडियोहरू हेर्नुभयो भने पनि दिमाग फ्रेस, माइन्ड एकदम एकदम टेन्सन विहीन भइन्छ, आनन्द आउँछ। ल हेर्नुहोस् है, अब भयो कि भएन, भाले कस्तो मजाले कोर्नु भयो, त्यो डढ्न पनि डढेको छैन। ट्याक्क कुराउनी भनेको बल्ल निस्को। अब एकैछिन होइन भा, आफू कम
फुटेदेखि क्यामेरा
अत्यन्तै मिहिनेत लाग्दो रहेछ क्या, अत्यन्तै अलिअलि हो र होइन, अघि भइसकेपछि हाल्नु भएको फार पनि
चिनी पनि पाक्नु पर्छ क्या अलिअलि।
त्यो चिनी पाकेर रातो रातो हुनुपर्छ कि।
चिनी उतार्ने बेला हाल्यो भने त्यसैले चुहाउँछ।
अब चराइहाल्नुहुन्छ भयो? अँ चराउनु चराउनु, टोपी सोपी निकाल ल, चराउनु पर्छ। यो कुन कुन देउतालाई सम्झिनुपर्छ चराउँदा?
जम्मै झाँक्री भएर नागलाई पितृ
पितृ कुलाइन नाग भँगेर झाँक्री होइन, सबैलाई सम्झिनु पर्यो।
दुनियाँ चढाएको छ क्या।
यता हामीले घिउ नुहाउने पनि यसलाई रेडी गराउँदैछौँ, उम्लेको छ। अब यसो यो फाटेपछि चाहिँ यो उम्लेर जान्न होइन, नफाट्ने बेरसम्म अब फाटिसकिन्छ, अब अलिकति बाँकी छ, यतिकोसम्म पनि उम्लिन्छ। अब एकछिन हामीले उ गरियो भने अनि उम्लेर जाँदैन। यता हामी घिउ पनि तयार गर्दैछौँ है साथीहरू। ल अब हामीले कुराउनी निकाल्यौँ फाइनल बनाएर।
त्यहीबाट कहाँ हालिदिनु पर्छ त्यो बेला घर लाने।
पहिले फाइनलमै हालिदिने बाले धेरै
अँ
त्यतिखेर उतिखेर बिर्सेर क्या
के
बेरको मेहनतपछि हामीले कुराउनी निकाल्नलाई पूर्ण रूपमा सफल भएका छौँ।
हो त्यही भोट
हुन्छ
हो, ट्याक्का हालिदिएपछि ढुक्क हुन्छ क्या, अहिले छुट्याइदिएपछि भइहाल्छ।
क्या चाँडो त उतार्नु मैले
यो चाँडो भएर
जान्छ भन्ने उतार्ने मैले।
राम्रो जान्छ भा, जान्छ भा,
राम्रो त राम्रो अलि सेतो हो त खै
त्यो त झन् राम्रो हुन्छ कि नि हेर्दाखेरि मिठो।
हेर्नु त मैले भनेपछि नस्कार भनेको
फेरि बसाल्न मिल्दैन, बसाल्न पर्दैन।
ताउलो कोरेको भिडियो हेर्न त काम मेरो ताउलो कोरेको भिडियो हेर्न त।
ल बनाइएछ आमा, मजाले कोर्नु हुँदो रहेछ फेरि।
मजाले बोल्नु पऱ्यो
त्यसले कोर्दैन सर, पन्ध्र पनि कोरेर खाइदिनु
दुईटा बुवा आमा भएर मिलेर काम गर्नुभयो एकदमै चाहिँ काम।
जान्छ र।
कस्तो भयो बाले यसो चाख्न पनि चाख्नुभयो च्याट्टा, कस्तो भयो मिठो छ खाइदा भएछ है। आहा कुराउनी त एक नम्बर भयो नि त, एक नम्बर भयो कुराउनी। अब यो भाँडा कति होला भित्र छ अझै एक माना त, एक माना त छ।
त्यो बोड्का हाल त खाना सानो बड्का हाल
त्यसमा हालेको खाने हो बा,
त्यो त खानु के काम त नि त्यो भिडियोहरू
त्यही हो। त्यो कति हो बाबा, कति खाने पकाउने खाने भयो फेरि काम
कति ताउलो कोरले कति खायो
है, धेरै थियो होइन।
त्यो यस्तै लखाइ
यस्तो लखाएको त अझ बाक्लो
कतिजना हुनुहुन्थ्यो नि त्यो दिन पकाउने, कतिजना हुनुहुन्थ्यो?
त्यो एउटा त्यो केटी बा भन्ने थियो के अरे, त्यो थियो छैन।
केटीले खाएको धेरै
भनेपछि अस्ति 3-4 जना थिए होइन त।
खाने 10-12 जना थिए।
10-12 जना नै अझ बढी
अनि पुग्यो त नि फेरि त्यो त्यत्रो खाना।
यो
त्यस्तो भएन र
ठुला देउचीको एउटा देउची सकिएको
अलि सेतो हो त।
अलि सेतो भयो क्या चाँडै भयो।
त्यति चाँडो भएछ कि फेरि के हो? होइन ठिकै छ,